दाइ कस्तो छ तिनकुने पोखरी? एकदम बवाल छ। ल त हाम्रो दाइ पनि तिनकुने बिहान बिहान घुम्न आउनु भएको रहेछ।
लु चढ्नु, म लगिदिन्छु, नजाने? लु गएको त्यसो होला। सोल्टिनीलाई लगिदिनु पर्यो भनेको त क्यामेरा अफ गर्नु अरे, कहाँ गर्छु त होइन? कत्रो सङ्घर्ष कत्रो।
हेलो सबैजनालाई नमस्ते and welcome to the TXT Mohan vlogs, new day new vlogs. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै उठेर मैले भ्लग बनाउँदैछु, किनकि एउटा दाइले मलाई हाम्रो नजिकै एउटा तिनकुने पोखरी भन्ने छ नि त, त्यो कारणले दाइलाई हेर्नु मन लाग्यो होला सायद। भाइ तिनकुने पोखरीको सिनेमेटिक सर्ट चाहियो भन्दैछ। म सिनेमेटिक सर्ट पनि हान्ने छु, प्लस अनि त्यो पोखरी पनि देखाउने छु। अहिले चाहिँ म मेरै घरदेखि नजिक छु है, म मेरो घर चाहिँ धेरै टाढो छैन है साथी, यहीँ हो। म हिँडेँ यहाँदेखि तपाईँहरूलाई अरू बेला जाने यो बाटो र यो बाटो हो साथी हो, देख्नुहुन्छ, देख्नु सक्नुहुन्छ। म चाहिँ बिहान बिहानै, अहिले बिहानको कति 7:30 त भएको छैन, 7 चाहिँ बज्यो। म आज छिटो उठेको छु, त्यो भएर देखाइदिनु पर्ने भयो। अब मेरो फ्यामिली भ्युवर्सहरूले अथवा मेरो युट्युब फ्यामिलीहरूले भनेपछि त अब कसो नगर्नु त, त्यो पनि आफ्नै गाउँको दाजुले अब यहाँ हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, अनि बाहिरबाट भिडियो अलिअलि हेर्दै हुनुहुँदो रहेछ। त्यो कारणले तिनकुनेको भिडियो चाहियो भनौँ, अनि म यहाँ नजिकै त हो भनेर म जाँदैछु अहिले। देख्न सक्नुहुन्छ बर्खा लागेछ है, अब चाहिँ साथी हो बर्खा लागेछ, पुरै हिलो हिलो हुन्छ यार बाटोमा, देख्न सक्नुहुन्छ। यस दा, यस दाइले पत्ता पाइहालेछ, भ्लग बनाउँदै हिँड्दैछौँ क्या अरे। कस्तो देखिरहेको छ होला भनिदिनु होला। यहाँ लिची बबाल पाएछ यार, पहिले त गुलियो थियो होइन, अहिले त छैन रहेछ, गाह्रो छ गाउँ, आफ्नै गाउँ है यो चाहिँ। मेरो कस्तो लाज अलिअलि त लाग्छ, तर के लाजाएर के गर्नु होइन साथी हो। तिनीहरूले मलाई के गर्ने होइन, मैले तिनीहरूलाई के गर्ने होइन, आफ्नै तरिका बिन्दास दिने हो साथी हो, नडराई नलजाइ हो होइन भन्नेले चाहिँ भन्दै गर्छ नि। आ हेर न आइफोन देखायो भनौँ भने ठिकै छ, छ र देखाएको नि, कति दुःखले किनेको छु त्यो मलाई मात्रै थाहा छ क्या। म चाहिँ आइपुग्नु लागेँ, उति छ है। अब चाहिँ धेरै लामो लामो भिडियो बनाउँदिनँ, किनकि म फेरि जाँदा पनि मैले बनाउनु पर्ने हुन्छ। त्यो कारणले यो चाहिँ मेरो साथीको घर, यो बर्जिगिरी साथीको घर हुनु चाहिँ। हेर मस्त सुतिरहेको छ यहाँ मान्छे, देख्नु सक्नुहुन्छ। म मात्रै आज छिटो उठेको 7 बजे। लाङ्ला हेलो छैन, सुँगुर सुतै सुतेको, सुँगुर सुतै आइपुग्नु लाग्यो म चाहिँ तिनकुने पोखरी देख्नु सक्नुहुन्छ। म कुन बाटो हिँड्दैछु होला देख्छु, हाम्रो छिमेकी दाजुहरू देख्दै हुनु, छिमेकी दाजुहरूको घर देख्दै हुनुहुन्छ होला, जसले मलाई भनेको थियो यो भिडियोको लागि देख्दै हुनुहुन्छ होला। यो पुरानो घर कसको, यो घर कसको, यो घर कसको, यो घर कसको, अनि यहाँनिर भएको घरहरू हेर्नु सक्नुहुन्छ, रातो रातो टिङ भएको घरहरू। अनि स्पेसली यो घर कसको, यदि भिडियो हेर्दैछ भने चाहिँ कमेन्ट ठोकिदिउँ है, ड्याङ ड्याङ, उसकै लागि मैले बनाएको भिडियो हो। हाम्रो तिनकुने पोखरी पनि आइसक्छ साथी हो। यहाँ छ थोरै म अनुहारबाट लिनु छ हाम्रो आन्टीलाई, के अप्ठ्यारो लाग्छ सोध्नै। आइसकेपछि यो चाहिँ हाम्रो तिनकुने छेउको नजिकैको दोकान हो। पहिले त्यो दोकान थियो नि, अहिले यो दोकान छ। त्यहाँनिर त्यति खासै चल्दैन, अहिले यो चाहिँ बबाल चल्छ है। आइपुगेँ साथी हो, आइपुगेँ, देख्नु सक्नुहुन्छ। म तिनकुने आइसकेको छु। बिहान बिहानै अलिकति मेहनत गरेर भए पनि, दुःख गरेर भए पनि आज तर म बिहानै उठेको छु यार, कस्तो भनेको। अरू बेला 7:30 8:30 बजी आउँथ्यो, आज चाहिँ म बिहानै उठेको छु। त्यो कारणले थोरै भए पनि छोटो मिठो तपाईँहरूलाई देखाउँछु, अर्थात् मेरो भ्युवर्सहरूलाई मेरो तिनकुने सिमसार देखाउने छु साथी हो।
देख्न सक्नुहुन्छ। साथी हो, म चाहिँ तिनकुने पोखरी पनि आइसकेको छु साथी हो, देख्न सक्नुहुन्छ। बवाल छ नि हाम्रो गाउँको नजिकैको, दामी छ नि एकदम बवाल। पहिले भन्दा त धेरै डेभलप भइसकेको छ, अरू कुरो म केही भनिनँ। हेर्नु सक्नुहुन्छ मार्बल लगाइसकेको छ, मार्बल पहिले भन्दा धेरै डेभलप भइसकेको छ। आमामामा, पहिले हामी यहाँ नाङ्गै पौडी खेल्ने ठाउँ हो यो, साँच्चै भनेको, अहिले यस्तो भइसकेको छ। देख्नु सक्नुहुन्छ हाम्रो चुलाचुलीको तिनकुने पोखरी, कतिपय मान्छेलाई थाहा नै छ होला। सब रुख सानो ठुलो छैन यार साथी, सखुवाको हो होइन, बबाल ठुलो छ क्या। म तपाईँलाई ऊ त्यहाँ माथि जानेछु, ऊ त्यो टी टावरमा, त्यहाँ गएर मस्त देखाउने छु। ओके ल साथी हो, म चाहिँ तिनकुनेको मैले सिनेमेटिक सर्ट्सहरू पनि निकालिसकेको छु, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला तपाईँहरूले, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले निक्लिसकेको छु, म लेट हुन्छ फेरि काममा जानुपर्ने पनि हुन्छ, त्यही कारणले मैले अलिअलि अलिअलि थोरै थोरै सर्ट्स हानेको छु, देख्न सक्नुहुन्छ। एकचोटि गएर कमेन्ट पनि हानिदिनु होला कस्तो देखिरहेको छ होइन तपाईँहरू सबैजनाले। ठिकै एकजना दाइ पनि हुनुहुँदो रहेछ। दाइ कस्तो छ तिनकुने पोखरी? एकदम बवाल छ। ल त हाम्रो दाइ पनि तिनकुने बिहान बिहान घुम्न आउनुभएको रहेछ, म पनि घुम्न आएको थिएँ। ल त साथी हो, ओके।
ल साथी, म चाहिँ अब यहाँ घरदेखि निक्लिन लागेको, देख्न सक्नुहुन्छ मेरो घर कस्तो देखिरहेको छ। क्यामेरा एङ्गलहरू मैले केही देखिरहेको छैन, अभियसली राम्रै देखिन्छ होला जहाँसम्म लाग्छ मलाई। यो स्टार्टै हुनु मान्दैन त हौ बिहान बिहानै यार, बल्ल बल्ल भयो। ल है साथी हो, म चाहिँ अब घरबाट निक्लेँ। तपाईँहरूलाई मैले अघि नै बिहानै गएर मैले तिनकुनेको भिडियो पनि बनाएर आइसकेको छु, थोरै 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 सिनेमेटिक सर्टहरू मैले बनाएर हालेको छु, देख्न सक्नुहुन्छ। हाल्नै थिइनँ मलाई, यो घरको दाजु हुनुहुन्छ बाहिर, उहाँले गर्दाखेरि हालिदिनु बनाएर तिनकुनेको भिडियो चाहियो भन्ने हुनुहुन्थ्यो। अनि एक त उहाँ विदेशमा पनि हुनुहुन्छ, अनि त्यो कारणले अब उसलाई थोरै मेमोरिजको लागि भए पनि अब ऊ पहिले त्यही ठाउँमा अब धेरै लागि परेको मान्छे हो, त्यही भएर भिडियो चाहियो भन्ने थियो।
सरी राम्रो चाहिँ आएन होला बिहान बिहानैको कारणले गर्दाखेरि, तर जति सक्दो मैले राम्रो गर्नु खोजेकै हो। अब जहाँसम्म हुन्छ अब अप्ठ्यारो नमानिदिनु होला, किनकि सुरु सुरु युजर हो म। अब नयाँ नयाँ युजर हुँदा त गाह्रो हुन्छ नि त, कुन तरिकाले भिडियो खिच्ने, कुन तरिकाले के गर्ने। ल है साथी हो, आज चाहिँ म अर्कै तरिका अर्कै बाटो आएको छु। आज पनि मेरो तिनवटा बाटो छ, यहाँ देख्नु सक्नुहुन्छ गुम्बा। जम्मा जम्मै तिनवटा बाटो छ छनु चाहिँ, एउटा आइतबारेबाट जाने, एउटा सिधै पाडाजुङबाट जाने, एउटा केर्खाबाट जाने। तर म त्यताबाट चाहिँ जाँदिनँ, तपाईँहरूलाई अहिले त्यहाँ शोमिचोकसम्म जान्छु, शोमिचोकदेखि फेरि यस्तो छिर्छु म। कस्तो छ देखिरहेको छ होला भ्यू बिहान बिहानको, गाह्रो छ हौ साथी हो। यत्रो मेहनत गरेर भिडियो बनाइन्छ होइन, तर भ्युज नै आउँदैन, लाइक नै आउँदैन। अरे सोल्टिनी पो छ त, हिँड्दै हिँड्दै हामी सोल्टिनीलाई लिफ्ट दिनुपर्छ कि हो। के छ हौ सोल्टिनी? लु चढ्नु, म लगिदिन्छु, नजाने? लु गएको त्यसो होला। सोल्टिनीलाई लगिदिनु पऱ्यो भनेको त क्यामेरा पो अफ गर्नु अरे, कहाँ गर्छु त होइन। कत्रो सङ्घर्ष कत्रो दुःख गरेर एक्लै एक्लै बोल्दै भए पनि भिडियो बनाएर आएको छु, अनि बल्ल बल्ल यो सेटअपमा यतिकोमा लिएर आइरहेको छु। बरु लग्दिनँ, अब लगिदिनु पऱ्यो यसो सोल्टिनीलाई भनेर सोचेको थिएँ। साथी हो, हामी चाहिँ अब के पाडाजुङ आइपुग्नु लाग्यो के पाडाजुङ अरे के बोल्नुहुन्छ क्या? सिन चाहिँ कस्तो देख्दै हुनुहुन्छ, बवाले होला सायद। अस्मित भाइको घर, अस्ति मैले सिटी कुदाउने भाइ भन्ने घरको चाहिँ यही भाइको घर हो। वाउ क्या दामी फुल फुलेको रहेछ यार। यतिखेरको सिजनमा चाहिँ धेरै फुल फुल्ने होइन, हरियाली हुने दामी क्या। म चाहिँ शोमिचोक आइसक्नु लाग्यो साथी हो। अब म काममा पनि जानुपर्ने, अल्छी हुन्छ हौ साथी हो, तेलै मात्र खर्च भइरहेको हुन्छ। काममा चाहिँ गयो, काममा जाँदा पनि अब त्यत्तिकै बस्नुपर्ने हुन्छ क्या दिनभरि, दिमाग खराब हुन्छ, न मान्छे मिल्छ न टिप मिल्छ। म चाहिँ शोमिचोक आइसकेको छु। शोमिचोकको यलम्बर चोक चुलाचुली दुई, हाम्रो चाहिँ गाउँ चाहिँ चुलाचुली पर्छ है साथी हो। बवाल छ नि होइन यो यलम्बर चोकको मूर्ति, लिम्बू कल्चरको मूर्ति होला सायद। शोमिचोक आइसकेर म कटिसकेँ है अब साथीहरू चाहिँ धेरै लामो लामो बनाउँदिनँ, छोटो छोटो बनाउँछु। यस्तै छ जिन्दगी, जति दुःख गरे पनि हुँदैन रहेछ, गाह्रो छ हौ, गाह्रो छ जिन्दगीको कथा व्यथा। म चाहिँ हामी यो बाटो चाहिँ म ठ्याक्कै त बाह्रकोटे स्कुल तपाईँहरूलाई अरू बेला देखाएको छु नि, त्यही बाटो पुग्छु म ठ्याक्कै, तपाईँहरूले देख्नु सकिहाल्नुहुन्छ। अहिले म देखाउँछु, त्यहाँदेखि फेरि म तल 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 गर्दै जानेछु, किनकि म काममा लेट पनि हुनसक्छ, त्यो कारणले ढिलो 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 हुँदाखेरि गाह्रो हुन्छ। साथी हो ढाँटेको होइन, हप्ता दिन भइसक्यो होला म स्टोकदेखि स्ट्यान्डदेखि कहीँ हल्लिएकै छुइनँ क्या, त्यही भएर तपाईँहरूलाई मैले राम्रो कन्टेन्ट दिनु नै सकेको छुइनँ, गफ गरेको होइन होइन। त्यही कारणले म यता यता नयाँ नयाँ बाटो आउँदैछु। मेरो बाइकमा तेल चाहिँ बबाले खर्च हुँदैछ, तेल थोरै खाँदैन यो खटेराले, मासला बेचिदिउँ कि हो। तर फेरि म केहीमा जानु बेचेँ भने काममा जानु बोर हुन्छ, नभए त गिटी हुन्छ, हिँडेर त सकिँदैन त, गाह्रो छ है साथी हो, गाह्रो छ। ल त साथी हो, म धेरै लामो भिडियो बनाउँदिनँ, छोटो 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 कट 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 गर्दै गर्दै गर्छु, किनकि धेरै भिडियो लामो भयो भने मस्तै हेरेछ हौ दाजुले त, धेरै भिडियो लामो भयो भने गिटी हुन्छ क्या, तपाईँहरूलाई पनि हेर्नु मजा आउँदैन होला सायद, हेर्नु पनि मजा आओस् क्या नयाँ नयाँ ठाउँतिर। ल त त्यति भन्दै म मेरो अर्को सधैँ आउने बाटो चाहिँ म निक्लिसकेको छु, यही हो म सधैँ आउने बाटो चाहिँ तपाईँहरूले देखि नै हाल्नुभयो होला। ल त साथी हो, तपाईँहरूलाई म एकचोटि तल गएर गर्ने छु। Okay bye bye. ल है साथी हो, म चाहिँ पाडाजुङ चोक आइपुग्नु लागेँ, फेरि पनि तपाईँहरूलाई स्वागत छ। धेरै लामो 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 भिडियो बनाउँदा लामो हुन्छ क्या साथी हो, त्यो कारणले छोटो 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 गरेर बरु पुरैसम्म देखाउँछु होइन, थोरै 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 गर्दै। त्यो कारणले मैले माथिबाट अलिकति भिडियो कटै गरेँ मैले, किनकि अब धेरै लामो भिडियो हुन्छ क्या। हिजो पनि माथिबाट आउँदा 22-23 मिनटको भिडियो भएछ, अनि त्यो कारणले अनि ठिक्क हुँदाखेरि राम्रो हो नि त। फुलहरू चाहिँ बबाल फुलेको छ है साथी हो, बबाल हेर्नु देख्नु सक्नुहुन्छ। अहिले चाहिँ त्यो सिजन हो रहेछ क्या फुलहरू सबै। अब तपाईँहरूलाई मैले भनि नै हालेँ, धेरै बोल्न आउँदैन, अब बोल्नु धेरै सिकेपछि चाहिँ बबाल बोलिदिन्छु है फेरि म साथीहरू। ओके, गाह्रो छ हौ, गाह्रो छ। ल है साथी हो, म चाहिँ अब चोक लगभग नजिकै छ अब हाम्रो पाडाजुङ्गे चोक, त्यसपछि दमक त त्यसै पनि नजिकै छ। आज चाहिँ म मेरो कुकुरहरूलाई चाहिँ एउटा एउटा बिस्कुट चाहिँ किनेर लगिदिनु पर्यो। जहिले जाने बित्तिकै क्या उफ्रिन्छ क्या, कुरु कुरु क्या खुसी हुन्छ क्या। म चाहिँ अब सधैँ सुरु सुरुमा त आम्बो टोक्ला जस्तो गरिदिने क्या साथी हो, आम्बो डरै लाग्दिने, भुक्दिने, अब झम्टिने तरिकाको। दामी फुल फुलेको छ है यो चाहिँ, झन् अति नै बवाल लाग्छ मलाई। देख्न सक्नुहुन्छ फुल कस्तो फुलेको छ, देख्न सक्नुहुन्छ। ल है, म चाहिँ पाडाजुङ्गे चोक आइसकेँ है साथी हो। पाडाजुङ्गे चोक पनि आइयो। अब म दमक पुग्नु धेरै छैन साथी हो, यहाँदेखि त्यस्तै 2 किलोमिटर पनि खासै 2 किलोमिटर राखिदिउँ न, 2.5 किलोमिटर मेरो काममा पुग्नुको लागि चाहिँ। अब अरू त उता त्यस्तै हो। मेरो भोइस सुनिएको छ कि छैन त्यो चाहिँ अलिकति टेन्सन छ मलाई, किनकि भोइस अब भटटटटटटट बाइक आइदियो भने के देखिन्छ क्या साथीहरू। त्यही भएर कस्तो छ हाम्रो हाइवे, कस्तो देखिरहेको छ हाम्रो पाडाजुङ्गेको। मेरो मामालाई पनि साथी हो उति नजिकै छ है। मेरो जो मैले मेरो दाइ कुरा गर्थेँ नि अस्ति, यहीँ नजिकै हो घर चाहिँ। अहिले उहाँ पनि विदेशमा हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने झुक्किएर पनि हेर्नुभएको छ भने तपाईँलाई धेरै धेरै माया छ दाजु, धेरै धेरै तपाईँलाई सम्झना। र मेरो भिडियोमा एउटा दाजु हुनुहुन्छ सन्देश राई, सायद सन्देश राई त्यो हुनुहुन्थ्यो। एकदम तपाईँको कमेन्टले मलाई मेरो मनमै लागेको थियो क्या कसम पनि, साँच्चै भन्नुपर्दा नि। अब मेरो बोलाइ चाहिँ यस्तै नै हो दाजु होइन, तपाईँलाई म रेस्पेक्टै गरेर आउँछु, तर पनि यस्तो मनै भित्रबाट लाग्यो क्या साँच्चै भन्नुपर्दा। मैले पनि यस्तो कमेन्ट आउँछ भनेर सोचेकै थिइनँ क्या, धेरै एक्साइटेड र झन्डै अब आफै पनि विचार गर्नु, झन्डै अब म भनेको भर्खर भर्खर युट्युब युजर हो होइन, अरूले कमेन्ट हानिहाल्यो भने पनि त्यो इमोजी बाहेक हान्नु केही नै जानेको छ होइन, त्यो पनि इमोजी पनि हान्नु मेरो लागि धेरै ठुलो कुरो हो, त्यस्तो नराम्रो त होइन। तै पनि उहाँले चाहिँ एकदम शुभचिन्तक नै भनेर भन्नुभएको थियो क्या, यस्तो मन छोयो कि कसम धेरै तपाईँलाई धेरै धेरै माया छ दाजु। कहाँबाट हेर्दै हुनुहुन्छ, दोहा कतार भन्दै हुनुहुन्छ तपाईँले, धन्यवाद तपाईँलाई, धेरै धेरै माया छ भाइको तर्फबाट। त्यही भन्न चाहन्छु तपाईँलाई। हाम्रो दमकको पुल आइसकेँ म त साथी हो, गफे गफमा अघि भन्नु बिर्सिहालेँ होइन, देखि नै हाल्नुभयो होला तपाईँहरूले। सधैँको मेरो यही त हो, कहिले कहिले अब कहीँ गयो भने फाल्टै कुरो, नभए बिस्तारै बिस्तारै म कन्टिन्यू भ्लगिङमै मात्र ध्यान दिन्छु कि भन्ने पनि भइरहेछ। गाडी साडी खल्ली बल्ली भन्ने खालको कुरो पनि आउँदैछ, हेरौँ के हुन्छ। किनकि अब यत्रो हप्ता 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 10 दिन बस्नुपर्छ, हप्ता दिन भइसक्यो नकुदेको, अनि भ्याउँदैन, गाह्रो हुन्छ। फेरि आफ्नो भए पनि त अनि भन्नु साथी हो, मैले चाहिँ तपाईँहरूलाई भनि नै हालेको थिएँ अगाडि नै, म चाहिँ ड्राइभर गरेको हो मैले, मेरो घरदेखि माथि हो, नभए म मेरो घरै लगाएर जान्थेँ मेरो गाडी हो भएको भए चाहिँ ड्राइभर गरेको। मेरो मन्थली सेलेरी पनि धेरै त छैन साथी हो, त्यही पनि यत्तिकै फोकटिया के बस्नु भनेर गरेको हो, धेरै छैन, यसो पकेट खर्च हुन्छ अलिअलि यताउति गर्नुहुन्छ होइन। अब वैवाहिक भइसकेको मान्छे हो, गाह्रो छ साथी हो, गाह्रो छ। ल है, म चाहिँ पशुहाट, दमकको पशुहाट आइपुग्नु लागेँ। मेरो भिडियो चाहिँ भइरहेको छ कि छैन मलाई त्यही टेन्सन छ, अरू त त्यस्तै हो। के हुँदो रहेछ होइन, अब स्टोरेज फुल भएर हो कि के हो के हो, भर्खर आफै हराइरहन्छ, कुनै भिडियो नै भएको हुँदैन, कम्ती केटी हुँदैन त्यस्तो त्यतिखेर चाहिँ म चाहिँ पशुहाट आइपुगेँ है साथी हो, दमकको झापा डिस्ट्रिक्ट पशुहाट। झापा भनेपछि सबैले चिनिहाल्नु पर्ने नि, झापा त झापै हो नि हौ।
बवाल छ नि होइन। अस्ति यहाँनिर सस्तो बजार लागेको छ क्या साथी हो, हेर्नु न झिलिमिली छ पुरै। बेलुका बेलुका कहिले कहिले देखाउनु पऱ्यो भन्छु, लाइट कहिले कहिले मारेको हुन्छ, भिडियो गर्दै गरेको गर्ला, नभए कहिले कहिले अफै हुन्छ क्या, त्यो कारणले यस्तै छ जिन्दगी। आज म भिडियो लामो बनाउँदिनँ, आज म मेरो घरदेखि मैले तपाईँहरूलाई देखाएको तिनकुनेको भ्यू अनि यहीसम्म गर्नेछु, किनकि धेरै लामो भिडियो नि म बनाउँदिनँ। अब काममा जाँदा फेरि के परे, अब गाडी झिकेर गइन्छ, दिनभरि त्यहीँ बसिन्छ, एउटै ठाउँमा त देखाउनु अल्छी हुन्छ, तपाईँहरूलाई पनि हेर्नु मजा आउँदैन होला होइन। बरु त्यही भएर मैले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आइरहेको छु, बरु अलिकति पनि छिटै हिँडिरहेको छु म काममा चाहिँ। दमकमा चाहिँ सिटी टन्नै छ साथी हो, गफ दिएको होइन। म चाहिँ आइपुग्नु लागेँ। मेरो पप्पीहरूको लागि म दुईवटा बिस्कुट पनि किन्ने छु हाम्रो बाजेकोमा। दोकान खुल्ला छ कि छैन? ए रहेछ। हाम्रो क्युट क्युट पप्पीको लागि म चाहिँ यहाँनिर बाजेकोमा बिस्कुट के परे बिस्कुट किन्छु अनि लगेर दिन्छु दुईवटा। दाजु यो बिस्कुट दिनु न दुईवटा। ए बाजे दाजु भनेको छु। मेरो प्यारो प्यारो कान्छीहरूको लागि यो चाहिँ देख्नु सक्नुहुन्छ यो। अनि अर्को एउटा यो चाहिँ मेरो पुरानो चिनजान छ हाम्रो बाजेसँग। पैसा छ कि छैन है, रहेन यार साथी हो, पैसै रहेन मसँग। यी लिनु त खुद्रै रहेन रहेछ, नभए दिन्थेँ खुद्रै। देख्नु सक्नुहुन्छ मेरो बाइक चाहिँ त्यहाँ छ। त्यो चाहिँ मेरो कान्छीहरूलाई लगिदिएको है। यो चाहिँ जानु हुँदैन, जहिले भुक्दै उफ्रिँदै कुद्दै कुद्दै आउँछ कि, त्यही भएर मेरो कान्छीहरूलाई लगिदिएको। यो चाहिँ मैले मेरो गोजीमा हालेँ। नजिकै छु यहाँदेखि, अब कति पनि छैन यहाँदेखि जानु। भिडियो चाहिँ कस्तो भइरहेछ होइन साथी हो? म चाहिँ आइपुग्नु लागेँ है मेरो काम भएको ठाउँमा। हाम्रो कान्छीहरू के गर्दैछ? आइसक्यो है, आइसक्यो आइसक्यो। के छ? बवालमा आयो त मेरो बाइक चाहिँ यहीँ होस्, यिनीहरू बाहिर निक्लिन्छ क्या अहिले फेरि। आइज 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 त पनि आइज आइज आइज। देख्नु सक्नुहुन्छ रमाएको दुइटै रमाउँछ क्या, कस्तो रमाउँछ। अरे अरे यता आइज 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 ल। दामी छ नि होइन? आइज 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 यता आइज। मैले यो दिमाग चाहिँ पहिले नै लगाएको भए त दामी हुन्थ्यो होला सायद। दामी होइन, दामी पनि छ नि त, माया लाग्दो खालको। कस्तो उफ्रिँदै आउँछ क्या, मलाई त देख्नै हुँदैन। आइज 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 छिटो आइज, फेरि अरू बेला पनि खोज्छ होला। ठिकै छ होइन? आइज ल आइज। दामी लाग्छ मलाई यहाँको कुकुरहरू। यहाँ चाहिँ अर्को कान्छी छ, चल मेरो कान्छी तँलाई पनि दिन्छु नि हौ। ल ल नखाने, सन्चो छैन होला यो त, यहाँ राखिदिनु न।
ल आइज आइज। यो त यही भइगयो नि हो मेरो कान्छी होइन, आइसकेको छ सबै यिनीहरूले। लु जा लु जा, जा भित्र बस, जा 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 भित्र बस, भित्र बस, भित्र भित्र भित्र। ल त साथी हो, म मेरो काममा पनि आइसकेको छु। बाइकभित्र हुल्छु म, अनि त्यसपछि चोकतिर जान्छु। ल तपाईँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने पहिला बाइक खोल्छु। ल यस्तो त छ त यिनीहरू त, जा भित्र, जा छिटो कुद भित्र, भित्र जा भित्र। यिनीहरू बाहिर जान्छ क्या फेरि, बाहिर गयो भने गाह्रो हुन्छ फेरि।
ल है साथी हो, मैले तपाईँहरूलाई धेरै लामो भिडियो बनाउनु पनि चाहिनँ, मैले थोरै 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 गर्दै भिडियो बनाएर मैले अन्तिमसम्म म कामसम्म मात्र आइसकेको देखाउँछु। अब उता बोर हुन्छ क्या एउटै ठाउँ कतै देखाइरहनु, त्यो कारणले मैले धेरै लामो भिडियो बनाइनँ। तपाईँहरू सबैजनाले मेरो भिडियो अन्तिम समय हेरिदिनु होला कृपया। अनि भिडियो हेरिसकेर जाँदाखेरि लाइक सब्सक्राइब पनि गरिदिनु चाहिँ नभुल्नु होला। ओके, त्यति भन्दै सबैजनालाई धेरै धेरै माया छ र keep supporting all YouTube family. Okay, bye bye.